10 रुपयाँको एक क्यान पानी कसरी ल्याउने? आजको अध्यायको सुरुवात हुन्छ जुरुक्क उठेर तुरुक्क मुतिसकेपछिको। अब चाहिँ रुममा पानी थिएन, सर्वप्रथम त पानी ल्याउनु पर्यो, नत्र बाउको ए भइन्छ नि त होइन। त्यही भएर अब हामीहरू चाहिँ टक्क दुई दाजुभाइहरू पानी लिन जान लाग्यो, एउटा क्यान बोकेर टक्क जुत्ता चप्पल ठोकेर हल्का पर पुगिसकेपछि चाहिँ अब बजारहरूभन्दा अलिक पर नै पुग्नुपर्ने हुन्छ हामीले एक गाग्री पानीको लागि भनौँ कि एक क्यान पानीको लागि होइन। एकदमै लामो रेस दौडिसकेपछि चाहिँ हामी फाइनल्ली यहाँ पँधेरोमा पुगिसकेका छौँ है। यहाँ चाहिँ अब पैसो थिएन हामीसँग, क्यास न पेटिएम थियो, त्यही भएर हल्का टाइम लाग्यो भनौँ, हल्का टाइम लाग्यो। अनि त्यसपछि पैसो सैसो हालिमागी स्क्यानर हालिसकेपछि अनि पानी पनि ला एकदम आइदियो क्या। अनि के हो भने पानी त जतिको त्यति आउँछ त यार, एक थोपा पनि बढी आउँदैन क्या क्यान भन्दा होइन। त्यो चाहिँ 10 रुपियाँको पानी रहेको छ फाइनल्ली एभ्री वान। अनि पानी सानी भरिसकेपछि चाहिँ अब हामीहरू टक्क रुमतिर लाग्नुपर्ने हुन्छ। रुमतिर लाग्दै गर्दा चाहिँ मलाई एउटा याद आयो कि मेरो कपडाहरू चाहिँ धुन बाँकी थियो, मेरो पास साबुन थिएन, पैसा थिएन होइन। त्यही भएर चक्क पछाडिबाट चोरी गरिदिन लागेको पैसोहरू चाहिँ साबुनको 2 डल्ला किनियो। कपडाहरू चाहिँ फेरि मेरो 2-4 हप्ता अगाडिदेखिको नै त्यत्तिकै फोहोर थियो होइन, मैले धुने फुर्सद पाएको थिएन भन्दा नि धुने मनै लागेको थिएन क्या। अहिले चाहिँ सकेर भएर फाइनली कपडाहरू धोइदिएको। अनि धोइदिएपछि अब आफूले मुख धुन बाँकी नै थियो, त्यत्तिकै गइदिएको। अहिले चाहिँ मुख सुख धोइदिएको। अनि यता खानाहरू सबै रेडी भइसकेको छ। अन्त त खाइसकेपछि अब एडिटिङ यताउति रिलहरू भिडियोहरू गरिसकेपछि चाहिँ मेरो लास्टै बोर लाग्यो होइन। ला बाहिरतिर हेर्छु आम्मा, यस्तो के मौसम भइदियो आऊ, पुरा मौसम त यार पानी पानी भइदिएको छ त। आजको दिन त फेरि एक रिल बनाउन नपाउँदै सकिने भयो भनेर एकदम तनावग्रस्त अवस्थामा पुगिसकेका छौँ। अनि आज चाहिँ दिनभरि यस्तै भयो भनौँ, झरी पर्यो एकदमै डेन्जर बेङ्गलोरमा होइन। त्यो चाहिँ अब सबैहरूलाई थाहै नै छ एकदमै।